भारतीय गुण्डा नायक लरेन्स बिश्नोईको नाम लिएर नेपाली व्यवसायीले धम्क्याएको आरोपमा पक्राउ परेका व्यक्ति र विवादास्पद मेडिकल व्यवसायी दुर्गा प्रसाई बीच कनेक्सन रहेको खुलेको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले झापाको मेचीनगर 13 का हरिश्चन्द्र फुयाललाई बिहिबार पक्राउ गरेर काठमाडौँ लगिएको थियो। ती युवामाथि अनुसन्धान गर्दा प्रसाई बीचको कनेक्सन खुलेको हो। सीआईबीको एक अनुसन्धान अधिकृतका अनुसार फुयाल र प्रसाई बीच पटक पटक फोन संवाद हुने गरेको खुलेको छ। व्यवसायीहरूले धम्की आएको उल्लेख गरेको मितिमा मात्रै उनीहरूबीच 100 भन्दा बढी पटक फोन सम्पर्क भएको सीआईबी स्रोतले जानकारी दियो। सीआईबीका एसपी तथा प्रवक्ता होमेन्द्र बोगटीले पनि उनीहरूबीच फोन सम्पर्क भएको प्रमाणहरू फेला परेको स्वीकार गरे। यसअघि सीआईबीले फुयालले सार्वजनिक गर्दा पनि प्रसाईको निर्देशनमा काम गरेको बताएको थियो। भारतीय आपराधिक समूहको नामबाट व्यवसायीहरूलाई धम्की दिने कार्य दुर्गा प्रसाईको निर्देशनमा गरेको देखिन्छ, सीआईबीले उल्लेख गरेको थियो। उनले नेपालका विभिन्न जिल्लाहरूबाट घिउ लगेर भारतमा बेच्ने गरेको प्रहरी समक्ष बयान दिएका छन्। भारतको पानीटंकी भन्ने ठाउँमा आफ्नो पसल समेत रहेको उनको भनाइ छ। फुयालले बिश्नोईको नाम लिएर विवादास्पद मेडिकल व्यवसायी प्रसाईसँग माफी माग्न भनेको समेत खुलेको छ। प्रसाईसँग माफी नमागे ज्यान समेत जान सक्ने भन्दै उनले धम्की समेत दिएका थिए। यसैबीच उनी र प्रसाई बीच 100 भन्दा बढी कल आदान प्रदान भएको भेटिएपछि प्रसाईकै निर्देशनमा उनले काम गरेको सीआईबी स्रोतले बताउँछ। केही समय अघि बिश्नोईको नाम लिएर धम्की आएको भन्दै सीआईबीमा 4 जना व्यवसायीहरूले उजुरी दिएका थिए। भारत र दुबईका नम्बरबाट फोन गर्दै धम्की आएको व्यवसायीहरूको भनाइ थियो। त्यसपछि सीआईबीले अनुसन्धान अघि बढाएको थियो। अनुसन्धानका क्रममा झापाका विवादास्पद मेडिकल व्यवसायी प्रसाईको नाम लिएर पनि धम्की आएको खुलेको थियो। प्रसाईलाई सीआईबीले नै 4 मङ्सिरमा भक्तपुर स्थित उनकै निवासबाट पक्राउ गरेको थियो। उनीमाथि अहिले साइबर ब्युरोले विद्युतीय कारोबार ऐनको कसुरमा अनुसन्धान गरिरहेको छ। उनका निर्देशनमा धम्की आएको खुलेपछि साइबर ब्युरोको काम सकिएपछि सीआईबी लगेर प्रसाईमाथि अनुसन्धान अघि बढाउने तयारी सीआईबीको छ। यता फुयालले धम्की दिन नाम लिएका बिश्नोई भन्ने अहिले भारतको सबैभन्दा ठूलो तिहार जेलमा छन्। उनीमाथि फिरौती असुली र हत्याको आरोप रहेको छ। पहिले उनी महाराष्ट्रको सेन्ट्रल जेलमा थिए। पछि जेलबाट गिरोह चलाएको खुलेपछि तिहार जेलमा सारिएका थिए। उनले पटक पटक भारतीय अभिनेता सलमान खानलाई पनि ज्यान मार्ने धम्की दिँदै आएका छन्। नेपालमा हरिश्चन्द्र फुयालको नामबाट चिनिएका ती युवक भारतमा भन्ने नवीन प्रधानको नामबाट चिनिन्थे। भारतको आसाम र पानीटंकीमा बसोबास गरेका ती युवकले नवीन प्रधानको नामबाट भारतीय आधार कार्ड समेत बनाएको खुलेको छ। यही नवीन प्रधानकै नामबाट भारतीय सिम कार्ड लिएर उनले व्यवसायीहरूलाई धम्क्याउने गरेको खुलेको छ। त्यसकै लागि उनले नाम समेत परिवर्तन गरेर आधार कार्ड लिएको हुन सक्ने सीआईबीको दावी छ। फुयाल विरुद्ध यसअघि पनि मुद्दा चलेको भेटिएको छ। उनी पक्राउ परेसँगै सीआईबीले क्रिमिनल रेकर्ड सिस्टम सीआरएस जाँच गरेको थियो। सो क्रममा उनी विरुद्ध दुईवटा कसुरमा मुद्दा चलेको भेटिएको छ। सुनसरी प्रहरीले उनी विरुद्ध चेक बाउन्सको मुद्दा चलाएको थियो। उक्त केसमा उनी 1,40,000 धरोटीमा छुटेका थिए। उनी अर्को केसमा भने फरार अभियुक्त रहेको खुलेको छ। उनी विरुद्ध मोरङमा अर्को चेक बाउन्सको उजुरी परेको थियो। मोरङको उर्लाबारी प्रहरीमा दर्ता भएको उक्त चेक बाउन्सको कसुरमा भन्ने उनी फरार रहेको एसपी बोगटीले जानकारी दिए। उनी विरुद्ध कानूनी प्रक्रिया सकिएपछि फुयाललाई मोरङ पठाउने सीआईबीको तयारी रहेको छ।